कुनै पनि व्यक्ति वा निकायले प्रत्यक्ष प्रतिफलको आशा नगरिकन कानुन बमोजिम राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई करको रूपमा बुझिन्छ। यो स्वैच्छिक नभई अनिवार्य दायित्व हो। कर तिर्न छलीबाट कुनै पनि व्यक्ति वा निकायले उन्मुक्ति पाउँदैन। कर र मृत्युबाट कोही पनि उम्किन पाउँदैन भन्ने आह्वान नै छ। कर सरकारको आम्दानीको मुख्य स्रोत हो। सरकारको दैनिक प्रशासनिक कामकाज सञ्चालन गर्न, जनहित र लोक कल्याणकारी काम, शान्ति सुव्यवस्था कायम गर्न र विकास निर्माणका काम अघि बढाउन ठूलो आर्थिक स्रोतको जरुरत पर्दछ। त्यसको मुख्य स्रोत नै करबाट प्राप्त हुन्छ। सार्वजनिक खर्च व्यवस्थापनका विभिन्न स्रोतहरूमध्ये आन्तरिक स्रोत परिचालनको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। सार्वजनिक स्रोत परिचालनको महत्त्वपूर्ण र भरपर्दो तथा दिगो स्रोत नै कर राजस्व हो। सरकारले हरेक वर्ष मङ्सिर 1 गते विभिन्न कार्यक्रम गरी कर दिवस मनाउँछ। राज्यलाई सबैभन्दा धेरै कर तिर्ने विभिन्न क्षेत्रका व्यक्ति तथा संस्थाहरूलाई सम्मान गर्छ। यस वर्ष पनि कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय कर दिवस मनाइएको छ। विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि नेपालमा मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आएको थियो। यही अवसर पारेर 2069 सालदेखि मङ्सिर 1लाई कर दिवसको रूपमा मनाउँदै आइएको छ। यस वर्ष पनि आन्तरिक राजस्व विभागले अर्थमन्त्री, सरकारका उच्च पदाधिकारी, निजी क्षेत्रका प्रतिनिधिको उपस्थितिमा कर दिवस मनाएको छ। उक्त अवसरमा सरकारलाई धेरै कर तिर्ने व्यक्ति तथा कम्पनी र विभिन्न निकायलाई सम्मान गरिएको थियो। आजको एनपी रिपोर्टमा हामी नेपालमा कर राजस्वको अवस्था, सरकारको वार्षिक बजेटमा भएको वृद्धि अनुरूप कर राजस्व वृद्धिको अवस्था, पुँजीगत खर्च तथा समग्र कर प्रणालीका समस्या र सुधारका प्रयासबारे गहिरो गरी विश्लेषण गर्नेछौँ।
भएका हाम्रा आयोजनाहरू चाहिँ वास्तवमा इक्विटी नभएको कारणबाट वास्तवमा चाहिँ समयमा नसकिएर जुन एउटा चाहिँ लागत जुन बढेर जुन एउटा चाहिँ आयोजनाको चाहिँ जुन एउटा चाहिँ इस्टिमेटेड चाहिँ कस्ट हो त्यसमा चाहिँ आयोजना कम्प्लिट हुन नसकेको चाहिँ अवस्था चाहिँ छ। त्यसमा म के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, वास्तवमा हाम्रा चाहिँ नियमनकारी चाहिँ निकायहरू खास गरेर अर्थ मन्त्रालय अन्तर्गतै म यहाँ नामै लिएर चाहिँ भन्न चाहन्छु, वर्षौँदेखि चाहिँ जस्तो सेवनमा एप्लिकेसन चाहिँ हालेको छ। मैले अहिलेसम्म वास्तवमा यो किसिमको मैले कुरो गरेको पनि छैन। आज यो कर दिवस र अलिकति निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, हामीले आम पब्लिकको चाहिँ लगानीलाई एउटा नेसनल एउटा डेभलपमेन्टमा चाहिँ लगाउनु पर्ने चाहिँ कुरा भएको हुनाले म यो राख्नै पर्ने चाहिँ भयो। यहाँले हेर्नुभयो भने जस्तो सेवनमा वर्षौँदेखि चाहिँ एप्लिकेसन चाहिँ गरेको चाहिँ छ, सबै प्रक्रिया चाहिँ पुरा गरेको छ, त्यसको लागि लामो समयसम्म जस्तो त्यहाँको चाहिँ पदाधिकारी चाहिँ नियुक्ति भएन, त्यो समय वेट चाहिँ भयो। र अहिले आइसकेपछि पनि यहाँले हेर्नुभयो भने वास्तवमा वर्षौँदेखि चाहिँ लाइनमा बसेका चाहिँ जुन आइपिओमा चाहिँ गएर जुन एउटा चाहिँ इक्विटी चाहिँ एउटा चाहिँ कलेक्ट गरेर जुन चाहिँ त्यसलाई चाहिँ भनेर त्यो आयोजना सञ्चालन गर्नुपर्ने हो, त्यो रोकिएको अवस्था चाहिँ छ। म मान्य मन्त्रीज्यूलाई म के भन्न चाहेँ भने त्यो चिज चाहिँ यहाँको नोटिसमा छ कि छैन? यदि चाहिँ त्यो नोटिसमा चाहिँ छ भने यो चाहिँ वास्तवमा चाहिँ यस्तो किसिमको चाहिँ चिजहरू चाहिँ इमिडिएट यसलाई चाहिँ भन्नाले यो जुन एउटा वर्षौँदेखिको रोकिएको चाहिँ चिजहरू छ त्यो खुला गर्नुपर्छ भनेर म चाहिँ राख्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने हाम्रा चाहिँ कतिपय नियमनकारी चाहिँ निकायहरू जस्तो नेप्से, सेवन, सिडिएसको पनि म कुरा गर्न चाहन्छु। हामीले एउटा चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी चाहिँ सञ्चालन गऱ्यौँ। नेपाल सरकारको चाहिँ लगानी भएको चाहिँ कम्पनी इमर्जिङ नेपाल भन्ने चाहिँ छ, त्यो 3 वर्षभन्दा बढी भइसक्यो। र अहिले हामी चाहिँ त्यो आइजिएन चाहिँ सिङ्गल कि डबल भन्ने सानो कुरामा वास्तवमा चाहिँ हामी नचाहिने कुरामा चाहिँ हामी त्यसको लागि वर्षौँ बितेको छ। म मान्य मन्त्रीज्यू, म यही मञ्च मार्फत चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यदि हामी चाहिँ यदि यस्ता किसिमका चाहिँ इस्युहरूलाई इमिडिएट सर्ट आउट चाहिँ नगर्ने हो भने वास्तवमा जुन यहाँले जुन एउटा पहल गर्नुभएको छ, जुन एउटा अर्थ मन्त्रालयमा जुन यहाँले चाहिँ जुन एउटा छोटो समयमा जुन एउटा रिजल्ट चाहिँ भन्नाले चाहिँ आएको चाहिँ छ, वास्तवमा यस्ता चिजहरू पनि टाइमली चाहिँ करेक्सन भयो भने वास्तवमा यसले तब मात्र वास्तवमा अहिले हाम्रो यो इन्भेस्टरको चाहिँ जुन एउटा मनोबल बढाउने र नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ वातावरण पनि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले भने जस्तै प्रशासनिक सुधार र व्यावसायिक वातावरण बनाउन नसक्ने हो भने आगामी दिन राजस्वको हिसाबले थप चुनौतीपूर्ण बन्नेछन्। यसमा निजी क्षेत्रले सरकारबाट नियम कानुनको प्रभावकारी कार्यान्वयन, प्रशासनिक कार्यकुशलता र सेवा प्रवाहमा सहजता खोजेको स्पष्ट हुन्छ। भदौ महिनामा भएको जेन्जी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले निजी क्षेत्र लगानीका लागि पर्ख र हेरकै अवस्थामा छन्। उनीहरू खुलेर लगानी बढाउन हिचकिचाइरहेका छन्। यो तथ्यलाई ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको तरलताले पनि पुष्टि गर्छ। यो अवस्था धेरै समय लम्बिएमा लगानी कम भई उत्पादन, रोजगारी सङ्कुचनमा पर्न सक्छ। त्यसबाट व्यक्तिको आम्दानीमा कमी आई उपभोग माग खुम्चिन सक्छ। त्यसको चाप सरकारको राजस्व सङ्कलनमा पर्ने निश्चित छ। यदि यो दुष्चक्रमा अर्थतन्त्र फस्दै गयो भने त्यसबाट मुलुकलाई बाहिर निकाल्न ठुलै प्रयत्न गर्नुपर्ने हुन्छ। आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले निजी क्षेत्रको मनोबल बढाउने गरी तत्कालै कदम चाल्नुपर्ने आवश्यकता छ। निजी क्षेत्रको आवाज सुनेका अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको सुरक्षाको लागि सरकारले कुनै कसर बाँकी नराख्ने आश्वासन दिएका छन्। उनले जेन्जी आन्दोलनको मर्म समाज र राष्ट्रमा पारदर्शिता र सुशासन कायम गराउनु रहेकोले यसमा सुधार हुनासाथ समग्र क्षेत्र सहज रूपमा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्।
सरकारले सुरक्षाको त्यो प्रबन्ध गर्नुपर्छ। सरकारले सुरक्षा दिन सकेन भने हामी जतिसुकै दृढ मनोबल लिएर अगाडि बढ्न खोजे पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा जुन धारणा व्यक्त गरेको छ, त्यसमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले पटक पटक यहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि र त्यसै गरी गृहमन्त्रीले र मैले पनि सुरक्षामा कुनै पनि किसिमको कमजोरी हुन दिइने छैन। तर सुरक्षाभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो जेनजीहरूले जुन माग गरेका थिए, सुशासन कायम गर्न सकियो, भ्रष्टाचार न्यूनीकरण अथवा निम्ट्यान नै पार्न सकियो भने त्यसले दिने जतिको सुरक्षा अरू कुनै पनि हुँदैन। यदि आम नागरिकले समाजमा न्यायपूर्ण तरिकाबाट शासन गरिएको छ, उद्योग व्यवसायीहरूले सही तरिकाले व्यवसाय गरेका छन्, सरकारका निकायहरूले इमान्दारीपूर्वक काम गरेका छन् र नागरिकलाई दुःख दिने काम गरेका छन् भन्ने अनुभूति गर्ने हो भने त्योभन्दा ठुलो शान्तिको अस्त्र केही पनि होइन। अरू सुरक्षाले त्यसको प्रतिस्थापन गर्न सक्दैन। अरू सुरक्षा आवश्यक छ। समाजमा कतिपय अवस्थामा मानिस बरालिएर अथवा अरू विभिन्न कारणले विद्रोही हुन पुग्छन्, त्यसलाई नियन्त्रण गर्नको निमित्त सुरक्षा अवश्यमेव आवश्यक छ। तर सबैभन्दा ठुलो कुरो भनेको समाजमा सदाचार, अनुशासन, सुशासन कायम हुन सक्यो भने त्यसले शान्ति कायम गर्नको निमित्त, व्यावसायिक वातावरण कायम गर्नको निमित्त सहयोग पुर्याउँछ।
यी भए पछिल्ला राजनीतिक आर्थिक गतिविधिका विषय। अब नेपालको राजस्व संरचनाको विषयमा कुरा गरौँ। आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनलाई आधार मान्दा नेपालको कर संरचनामा मूल्य अभिवृद्धि कर भ्याटको अंश सबैभन्दा उच्च छ। उक्त आर्थिक वर्ष कुल कर राजस्वमा भ्याटको योगदान 29.71% छ। यस्तै कर राजस्वमा आयकरको हिस्सा 26.58%, भन्सार महसुलको अंश 17.94% र अन्तशुल्कको हिस्सा 13.19% छ। कुल राजस्व सङ्कलनमा गैरकर राजस्वको अंश 10.79% छ। गैरकर राजस्वको अंश बढ्नुलाई राम्रो रूपमा भने लिइँदैन। यसले देशभित्र सार्वजनिक सेवा महँगो रहेको र गैरकानुनी क्रियाकलाप बढेकोतर्फ सङ्केत गर्छ। सरकारको बजेट, राजस्व सङ्कलन तथा खर्चको अवस्था। नागरिकको आवश्यकता र विकासप्रतिको चाहना बढ्दै जाँदा सरकारले वर्षेनी वार्षिक बजेटको आकार पनि बढाउँदै लगेको देखिन्छ। बजेटको आकार बढेसँगै राजस्व वृद्धि दर पनि बढ्दै जानुपर्छ। नेपालको विगतको 5 वर्षको तथ्याङ्क हेर्दा औसत वार्षिक बजेट विनियोजन वृद्धि दर 5.90% छ। सबैभन्दा धेरै आर्थिक वर्ष 2076-77 मा बजेटको आकार अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 17%ले बढाइएको थियो। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा व्यापक रूपमा खर्च गर्नुपर्ने अवस्थाका कारण बजेटको आकार बढाउनु परेको थियो। त्यसयता आर्थिक वर्ष 2078-79 मा बजेटको आकार उच्च दरमा बढाइएको थियो भने आर्थिक वर्ष 79-80 को तुलनामा 80-81 मा भने बजेटको आकार 2% भन्दा बढीले घटाइएको थियो। आर्थिक वर्ष 2080-81 मा सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट ल्याएको थियो।
5 वर्षको वार्षिक औसतमा झन्डै 6%ले बजेटको आकार बढाएको सरकारले सोही अनुरूप कर राजस्वको दर बढाउन भने सकेको छैन। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको वार्षिक औसत कर राजस्व वृद्धि दर 5% मात्रै छ। यसले बजेटको आकार बढाए पनि सोही अनुरूप आर्थिक क्रियाकलाप बढ्न नसकेको देखाउँछ। 5 वर्ष अवधिको पुँजीगत खर्च वृद्धि दरको अवस्थाले यसलाई पुष्टि गर्छ। विगत 5 वर्षको पुँजीगत खर्च कार्यान्वयनको अवस्था हेर्ने हो भने वार्षिक औसत वृद्धि दर 4.5%ले घटेको देखिन्छ। अर्कोतर्फ सरकारले वार्षिक बजेट बढाए अनुरूप आर्थिक वृद्धि दर हासिल गर्न सकेको छैन। विनियोजित बजेटको प्रभावकारी कार्यान्वयन गर्न नसक्दा आर्थिक गतिविधि र विकास निर्माणका काम सुस्त भएकोले त्यसको प्रभाव कर आम्दानीमा परेको हो। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी नेपालको कर संरचनामा व्यापक सुधार गर्नुपर्ने आवश्यकता रहेको औल्याउँछन्।
हिजोको भन्दा हामी एडभान्स टेक्नोलोजीको युज पनि गर्न थालेका छौँ, तर त्यसको जुन घनीभूत रूपमा एउटा चाहिँ त्यो लागू भएको छैन, हुन सकेका छैन। अब अहिले पनि हामी क्या सर्भर डाउन हुने समस्या अझै पनि बाँकी छन्। कति स्ट्रङ छ, कति सेक्योर छ भन्ने कुराहरू छ। मान्छेमा त्यसमा ह्याबिट, त्यसको अभ्यस्त कति छन् भन्ने कुरा पनि छ। त्यो खालको प्रोफेसनलहरू र प्रोफेसनल सहजीकरण हुन्छ कि हुँदैन भनेर हेऱ्यो भने पनि त्यसमा पर्याप्त हुन सकेका छैन। अर्को कुरा तपाईँले आधुनिकीकरण भएर मात्रै भएन, अद्यावधिक पनि हुनु पर्यो। त्यसरी त्यो हाम्रो कर संरचनालाई आजको दिनसम्म जुन छ यसमा संरचनागत हिसाबले सुधार गर्नुपर्ने बेला भइसक्यो। अहिले यो पुगेको छैन। तपाईँले संरचनागत सुधार भने के भनेदेखि त्यसको करको आधार, करका दरहरू, कर प्रशासन, कर सङ्कलनको संरचना, प्रविधिको प्रयोग, यी सबै कुरालाई हामी समग्र संरचनागत परिवर्तन भन्छौँ।
नेपालमा कर सङ्कलनमा चुनौती र समाधान। अनौपचारिक अर्थतन्त्रका कारण नेपालमा कर सङ्कलन चुनौतीपूर्ण बनेको छ। कुल गार्हस्थ्य उत्पादनको झन्डै 47% भन्दा बढी अनौपचारिक अर्थतन्त्र रहेको अनुमान गरिन्छ। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रको दायरामा नल्याउँदासम्म नेपालको वास्तविक अर्थतन्त्रको आकार आकलन गर्न र सोही अनुरूपमा योजना तर्जुमा गर्न समस्या भइरहेको छ। करमा व्यापक चुहावट पनि अर्को समस्याको रूपमा देखा परेको छ। नेपालको कर प्रशासनमा प्रविधिको पूर्ण प्रयोग भइसकेको छैन। कर प्रशासकहरू र करदाता बीच गलत नियत र मिलेमतोका कारण पनि व्यापक रूपमा कर छलीका घटना भइरहेका छन्। कर प्रशासनमा ढिलासुस्ती, करदाताले भोग्नुपर्ने हैरानीका कारणले पनि कर चुहावटलाई बल मिलेको छ। कतिपय अवस्थामा राजनीतिक हस्तक्षेपका कारण पनि राजस्व सङ्कलन प्रभावित बन्ने गरेको छ। सरकारले नागरिकलाई कर तिर्नुको औचित्यबारे स्पष्टसँग बुझाउन नसक्दा नागरिकले कर तिर्नुलाई अनावश्यक बोझको रूपमा बुझेका छन्। राज्यले नागरिकको यो सोचाइलाई चिर्न सकेको छैन। समाजमा व्यापक रूपमा रहेको आर्थिक असमानता, भ्रष्टाचार तथा कमजोर प्रविधि प्रयोगले कर सङ्कलनमा प्रभाव पारिरहेको छ। नागरिकले तिरेको करको समुचित प्रयोग भए मात्रै नागरिक कर तिर्न प्रोत्साहित हुनेछन् र राज्य सञ्चालन पनि सहज हुनेछ।